नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थमा फेरि भारी मूल्य वृद्धि। खाना पकाउने ग्यासमा समेत प्रति सिलिन्डर 25 रुपैयाँ बढ्यो। प्रधानमन्त्री ओलीसहित विभिन्न दलका शीर्ष नेताहरूद्वारा चिनिया राष्ट्रपति सी जिनपिङसँग अन्तर्क्रिया। राजनीतिक दलहरूले जनताको आवाजलाई सुन्नुपर्ने सीको सुझाव। काठमाडौँमा कोरोना विरुद्धको खोप लगाउन सर्वसाधारण दिनभर लाइनमा। स्वास्थ्य मापदण्डको बेवास्ता गर्दा संक्रमणको जोखिम उच्च। रुसमा विमान दुर्घटना हुँदा चालक दलका सदस्यसहित 28 जनाको मृत्यु। दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु। र तीन पटकको च्याम्पियन स्पेनलाई हराउँदै इटली युरोकप फुटबलको फाइनलमा प्रवेश। टाई ब्रेकरमा स्पेन 4-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। यसपटक पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन र ग्यास गरी सबै पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक वायु सेवाले प्रयोग गर्दै आएको हवाई इन्धनमा 2-2 रुपैयाँ बढाएको छ। यस्तै अन्तर्राष्ट्रिय वायु सेवाले प्रयोग गर्ने हवाई इन्धनमा $19 प्रति किलोलिटर र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ बढाएको छ। मूल्य वृद्धिपछि काठमाडौँ उपत्यकामा पेट्रोल 129, डिजेल र मट्टीतेल समान 112 प्रति लिटर पुगेको छ। आन्तरिक हवाई इन्धन 84 रुपैयाँ प्रति लिटर र बाह्य हवाई इन्धन $754 प्रति किलोलिटर पुगेको छ। यस्तै खाना पकाउने ग्यास प्रति सिलिन्डर 1425 रुपैयाँ पुगेको छ। प्रधानमन्त्री केपी ओली सहित विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले चिनिया राष्ट्रपति सी जिनपिङसँग भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरेका छन्। अन्तर्क्रियामा सीले राजनीतिक दलहरूले जनताको आवाजलाई सुन्नुपर्ने बताए। उनले विभिन्न देशहरूलाई मानव जातिको साझा भविष्यको साथ एक समुदाय निर्माणको दिशामा बढाउन पनि आह्वान गरेका छन्। सन् 1921मा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टीको 100औं वार्षिकोत्सवको उपलक्ष्यमा जनताका लागि सुखमय जीवन सिर्जना गर्नु नै राजनीतिक पार्टीको कार्यभार भन्ने विषयक सम्मेलनमा सीले सम्बोधन गरेका हुन्। उक्त सम्मेलनमा नेपाल सहित विश्वभरका 160 भन्दा बढी मुलुक र 500 भन्दा बढी राजनीतिक पार्टी तथा राजनीतिक संगठनका नेताहरू सहभागी भएका थिए। यस्तै 10,000 भन्दा बढी राजनीतिज्ञहरूले उक्त सम्मेलनमा भाग लिएका थिए। उनले सम्बोधनको क्रममा नयाँ कोरोना भाइरस महामारीको सामना गर्नुपर्दा विभिन्न देशका राजनीतिक दलहरूले सहकार्य गर्नुपर्ने र महामारीको राजनीतिकरणको विरोध गर्नुपर्ने बताए। उनले चीनले कहिल्यै पनि संसारमा आधिपत्य प्रभाव क्षेत्र र विस्तार नखोज्ने बताएका थिए। सीको सम्बोधनपछि नेपाल सहित विभिन्न देशका प्रतिनिधिहरूले धारणा राखेका थिए। भेरोसेल खोपको पहिलो मात्रा लगाएका नागरिकका लागि दोस्रो मात्राको खोप लगाउने अभियान सुरु भएको छ। तर निर्धारण गरिएका केन्द्रहरूमा खोप लगाउनेको निकै भिडभाड हुँदा व्यवस्थापनसँगै संक्रमणको जोखिम बढेको छ। एक रिपोर्ट।
यतिबेला नागरिकहरू खोपको तीव्र प्रतीक्षामा छन्। कोरोना संक्रमणको त्रासका कारण खोप लगाएर सुरक्षित बन्न सकिन्छ कि भन्ने आशा सर्वसाधारणमा देखिन्छ, जसका कारण खोप अभियानमा सर्वसाधारणको उपस्थिति पनि उत्साहजनक रहेको छ। विभिन्न खोप केन्द्रमा पुगेका हजारौंको भिड देख्दा लाग्थ्यो उनीहरू कोरोनाको संक्रमणबाट बच्न जोखिम मोल्न पनि तयारी छन्। यसले खोपको आवश्यकता कति छ भन्ने प्रश्न पार्दछ। खोप केन्द्रमा भने मानिसको भिडलाई व्यवस्थापन गर्न सकिएको थिएन। भिड व्यवस्थापन नहुँदा कोरोनाको जोखिम बढ्ने खतरा पनि देखिएको छ। एकातिर अव्यवस्थित खोप तथा अर्कोतिर लाइनमा बस्ने भन्दा पहुँचका आधारमा खोप लगाउन पाउने सुविधाका कारण सर्वसाधारणलाई आक्रोशित बनाएको थियो।
हामी चाहिँ 2 घन्टा लाइन भइसक्यो। ल हेर्नुहोस् त, यहाँ यसरी छिरिरहेको छ नि त, हामी त हेरिरहेछौँ नि आएर। यो अन्याय होइन? 2 घन्टा हेर्नुहोस् त, ऊ भयो एउटा बुढो मान्छे ढल्यो त्यहाँ, कसले उपचार गर्ने उसलाई? अनि उठाएर लिएर गयो छोराले। अब यहाँ पालो आउँदैन उसलाई। यो अत्याचार गर्नु पाइँदैन, जहाँ पनि चाहिँ नियम मिचेको छ।
लगभग 1.5 घन्टा भयो, 1.5 घन्टा भयो।
1.5 घन्टा भयो। टोकन सिस्टम हो।
कुपन खै कुपन यो लेखेर दियो भर्खर ल है, लगभग त्यही हो।
कतिको चाँडो सरिहा यो लाइनहरू?
खै ढिलै छ, भित्रभित्रमा छिराइरहेको छ। हामी त लाइन बस्ने मान्छे जस्ता त्यस्तै।
खोप सञ्चालन भएका अधिकांश केन्द्रहरूमा हजारौंको संख्यामा मानिस उपस्थिति थिए, तर सुरु भएको 2 घण्टा पनि नबित्दै खोप सकिएको सूचना दिएकोले खोपको आशामा रहेकाहरू निराशा बनेका थिए। केन्द्र तथा सरकारले कोभिड स्वास्थ्य मापदण्डको व्यवस्थापनलाई हलुकासँग लिँदा पनि पहुँचवालालाई मात्र खोप उपलब्ध गराउँदा आफूहरू दोस्रो मात्राको खोप लिनबाट वञ्चित हुनुपर्ने हो कि भन्ने अवस्था आएको सर्वसाधारणको गुनासो छ।
त्यतिको लाइन छ, जम्मा दुई तिनजना मात्रै भित्र भएपछि त अलिक गाह्रो भयो नि त, त्यही हो। त्यस कारण चाहिँ यो एउटा चाहिँ व्यवस्था गरे हुन्थ्यो।
छैन रे, के हो सक्यो रे, लिनु गएको रे।
भ्याक्सिन सकियो रे?
हजुर।
छैन, बिचबिचबाट नि मान्छेहरू घुसिरहेको छ। एकजना उभिएको छ, उहाँको आफन्तहरू आउँछ, दुई तिनजना मान्छे त्यहाँ बिचमा राख्यो भने को झगडा गर्ने?
प्राथमिकतामा परेर पहिलो मात्राको खोप लगाएका 60 देखि 64 वर्ष उमेर समूहकालाई उपलब्ध गराउनु पर्ने खोप लगाउनका लागि मंगलबार सबै उमेर समूहका मानिस भेला भएका थिए। त्यही भिडभाडमा ज्येष्ठ नागरिकहरू पनि देखिन्थे, तर उनीहरूले पनि सहज रूपमा खोप लगाउन पाएनन्।
ठुलो बडाहरूको मात्रै देश हो यो।
यदि भ्याक्सिन सकिएछ भने तपाईँहरू नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, भ्याक्सिन लिन गएको छ भनेर यहाँबाट भन्दै जानु पर्दैन।
त्यसको रेकर्ड त छ नि यिनीहरूलाई, यो एरियामा कति मान्छे छन्, कतिले भ्याक्सिन लगाएको छ भन्ने कुरो त के अरे यिनीहरूलाई त्यो रेकर्ड लिएर राख्नु पर्दैन। रेकर्ड अनुसार ल्याएर भ्याक्सिन लगाउनु पर्छ पर्दैन। एक घन्टालाई नपुग्ने भ्याक्सिन ल्याएर चाहिँ दुनियाँलाई चाहिँ वृद्ध ज्येष्ठ नागरिकको यिनीहरू सबै हो 60 वर्षभन्दा माथिको चाहिँ 64 वर्षसम्म छन् ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकको सम्मान खै?
3 घन्टा अहिले अब सकियो अरे, लिन गएको छ अरे। यो कसो भने लाइनभन्दा अरू मान्छे बढी आउने कि भित्र, त्यो समस्या त्यो भएर।
यसअघि भेरोसेलको दोस्रो मात्रा लगाउनका लागि उपत्यकामा स्थानीय तहबाट जिम्मा दिएको थियो। त्यसबेला पनि पहुँचकाले खोप नलगाएका होइनन्, तर पनि हरेक ओडामा खोप केन्द्र सञ्चालन गरिएको कारण खोप उपलब्धतामा केही सहजता भने भएको थियो। खोप लगाउनेको संख्या अत्याधिक र खोप लगाउने केन्द्रको संख्यामा भने कमी तथा जनशक्तिको समेत अभावका कारण खोप लगाउने कार्य व्यवस्थित हुन सकेको छैन। उपत्यकामा वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, नेपाल प्रहरी अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, शङ्करमपुर अस्पताल, हिमाल अस्पताल, होम अस्पताल एवं रिसर्च सेन्टर, क्षेत्रपाटी निशुल्क चिकित्सालय र जनमैत्री अस्पताल बालाजुमा खोप वितरण भएको थियो। खोप अभियान असार 24 गतेसम्म सञ्चालन हुनेछ। यसपटक करिब 5 लाख जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य सरकारको छ। व्यवस्थापनको कुनै पनि पाटोमा राम्रो पक्ष देखिँदैन, किनभने घन्टौँसम्म लाइन बसेकाहरूले समेत खोप लगाउन पाइरहेको अवस्था छैन भने पहुँचको आधारमा र लाइनै नबसिकन खोप लगाउन जानेको सङ्ख्या पनि देखिएको भन्ने जुन गुनासोहरू आइरहेको छ र आम नागरिकहरू चाहिँ आक्रोशित भइरहेको अवस्था छ। त्यसैले सम्बन्धित निकायहरूले व्यवस्थापनमा चाहिँ विशेष ध्यान पुर्याउनु आवश्यक छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचार।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले विवाद मिलाउन गठित कार्यदल सहमतिको नजिक पुगेको छ। कार्यदलले आज पनि विभिन्न पक्षमा छलफल गरी सहमतिको खाका तयार पार्ने प्रयास गर्नेछ। एक रिपोर्ट।
पार्टी अन्तर्द्वन्द्व समाधानका लागि सोमबार मात्र नेकपा एमालेको विवाद समाधान कार्यदल बिउत्याइएको थियो। जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन भएपछि निष्क्रिय बनेको कार्यदल आइतबार राति अध्यक्ष केपी ओली र उपाध्यक्ष भीम रावलबीच बालुवाटारमा भएको छलफलपछि बिउतिएको हो। कार्यदल बिउतिएपछि पहिलो बैठक सोमबार राति नै सिंहदरबारमा बसेको थियो। बैठकमा पछिल्लो घटनाक्रमको सामान्य समीक्षा भए पनि नियमित एजेन्डामा प्रवेश गरेको थिएन। तर मंगलबारको बैठकमा विवादित विषयहरूमा बुँदागत रूपमा छलफल भएको बताइएको छ। बैठकपछि उपाध्यक्ष भीम रावलले एमाले भित्र भएका विभिन्न घटना एवं समस्या समाधानको विषयमा छलफल भएको जानकारी दिए।
अदालतको फैसला पश्चात जसरी नेकपा एमाले पुनर्जीवित भएको छ, अब त्यसपछि सङ्गठनका सम्पूर्ण कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न समयमा भएका कुराहरूको बारेमा पनि कुराकानी भयो र त्यसको साथसाथै नेकपा एमाले पुनर्जीवित भइसकेपछिको अवस्थामा सङ्गठनात्मक विषयसँग सम्बन्धित जे जस्ता समस्याहरू उत्पन्न भएका थिए ती समस्याहरू समाधान कसरी हुन सक्छन् भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ।
प्रतिनिधि सभा विघटनबारे विपरीत मान्यता राख्ने एमालेका दुई पक्षबीच सर्वोच्च अदालतले दिएको निर्णयलाई स्वीकार गर्ने गरी सहमतिको प्रयास थालिएको छ। सोही अनुरूप मंगलबार एमाले एकताको खाका तयार पारिएको छ। मंगलबारको सहमति अनुसार नेपाल पक्षले सर्वोच्च अदालतको फैसलापछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको समर्थन फिर्ता लिनेछ। खनाल नेपाल समूहले प्रमुख रूपमा उठाएको पार्टीलाई माओवादी केन्द्रसँग एकता पूर्वको अवस्थामा फर्काउनु पर्ने मागलाई स्वीकार गर्न ओली तयार रहेको बताइएको छ। मंगलबार बसेको बैठकमा एमालेको समस्या समाधानका लागि विभिन्न विकल्पहरूमा छलफल भएको सचिव गोकर्ण विष्टले जानकारी दिए।
आज विषयवस्तुमै हामी प्रवेश गरेका छौँ। छलफलको लागि अगाडि सारिएका विभिन्न विषयहरूमा कार्यदलका सबै सदस्यहरूले आफ्ना महत्त्वपूर्ण सुझावहरू समावेश गर्नुभएको छ, राख्नुभएको छ। र आज समग्रतामा हामी कसरी टुङ्गोमा पुग्ने भन्ने सन्दर्भसहित विधिसहित समाधानमा पुग्नको लागि हामी छलफलमा केन्द्रित रह्यौँ।
सहमतिलाई निचोडमा पुर्याउन बैठक बुधबार 8:30 बजे फेरि बस्दैछ। सबै विषय कार्यदलले टुङ्ग्याए त्यसमा आफ्नो सहमति हुने अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालले बताइसकेका छन्। कार्यदलमा अध्यक्ष ओलीका तर्फबाट सुभाष निम्वाङको संयोजकत्वमा विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य छन् भने वरिष्ठ नेताद्वय खनाल नेपालका तर्फबाट भीम रावलको संयोजकत्वमा घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त सदस्य छन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा विमान दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको छ। विमान दुर्घटनामा 22 यात्रु र 6 जना चालक दलका सदस्यसहित 28 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसको पेट्रोपाभलोस्क कामचास्कीबाट पालनाका लागि उडेको विमान दुर्घटनाग्रस्त भएको हो। उक्त विमान उडेको केही समयमा सम्पर्कविहीन भएको थियो। रुसी अधिकारीहरूका अनुसार सम्पर्कविहीन जहाजको खोजी गर्दा केही समयपछि दुर्घटना भएको पत्ता लागेको थियो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। अब खेलकुद समाचार। तीन पटकको च्याम्पियन स्पेनलाई हराउँदै इटली 16औं संस्करणको युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। इङ्ल्यान्डमा भएको पहिलो सेमी फाइनलमा स्पेनलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित गर्दै इटली उपाधि नजिक पुगेको हो। अब इटलीले उपाधिका लागि इङ्ल्यान्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। वेम्बलीमा खेलको निर्धारित 90 मिनटमा र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। पेनाल्टी सुटआउटमा इटली बाजी मार्न सफल भयो। पेनाल्टीमा खेल जानु अघि दुवै टोलीले पहिलो हाफमा गोलरहित बराबरी खेलेका थिए। दोस्रो हाफमा भने इटलीले सुरुवाती अग्रता बनाएको थियो। खेलको 60औं मिनटमा फेडेरिको चिएसाले गोल गर्दै इटलीलाई अग्रता दिलाएका थिए। तर खेलको 80औं मिनटमा परिवर्तित खेलाडी अल्भारो मोराटाले गोल गर्दै स्पेनलाई 1-1 गोलको बराबरीमा फर्काए। फेरान टोरेसको स्थानमा 62औं मिनटमा मैदान छिरेका उनले डानिल ओल्मोको पासमा गोल गरेका थिए। जितसँगै इटली 33 खेलमा अपराजित रहन सफल भएको छ। युरोपमा जारी 16औं संस्करणको युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेल आज हुँदैछ। वेम्बली स्टेडियममा हुने दोस्रो सेमिफाइनलमा इङ्ल्यान्ड र डेनमार्क प्रतिस्पर्धा गर्नेछन्। इङ्ल्यान्ड र डेनमार्क बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। आज इङ्ल्यान्ड र डेनमार्क जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्।
त्यसैले दुई ठूला टिमबीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। यस खेलको विजेताले फाइनलमा इटलीसँग प्रतिस्पर्धा गर्नेछ। इङ्ल्यान्ड क्वार्टर फाइनलमा युक्रेनमाथि 4-0 गोलको शानदार जित निकाल्दै अन्तिम चारमा पुगेको हो। यस्तै राउन्ड अफ 16मा इङ्ल्यान्डले उपाधि दावेदार जर्मनीलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। डेनमार्क क्वार्टर फाइनलमा चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले हराएर सेमी फाइनलमा पुगेको हो। त्यसअघि डेनमार्कले भने प्री क्वार्टर फाइनलमा वेल्सलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो। इङ्ल्यान्ड र डेनमार्क बीच अहिलेसम्म 21 पटक प्रतिस्पर्धा भएको छ, जसमा इङ्ल्यान्ड 12 खेलमा जित निकाल्दा डेनमार्कले 4 खेल जितेको छ। दुई टिमबीच 5 खेल बराबरीमा सकिएको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थमा फेरि भारी मूल्य वृद्धि, खाना पकाउने ग्यास समेत प्रति सिलिन्डर 25 रुपैयाँ बढ्यो। प्रधानमन्त्री ओलीसहित विभिन्न दलका शीर्ष नेताहरूद्वारा चिनिया राष्ट्रपति सी जिनपिङसँग अन्तर्क्रिया, राजनीतिक दलहरूले जनताको आवाजलाई सुन्नुपर्ने सीको सुझाव। काठमाडौँमा कोरोना विरुद्धको खोप लगाउन सर्वसाधारण दिनभर लाइनमा, स्वास्थ्य मापदण्डको व्यवस्था गर्दा संक्रमणको जोखिम उच्च। रुसमा विमान दुर्घटना हुँदा चालक दलका सदस्य सहित 28 जनाको मृत्यु, दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु। र तीन पटकको च्याम्पियन स्पेनलाई हराउँदै इटली युरोकप फुटबलको फाइनलमा प्रवेश, टाई ब्रेकरमा स्पेन 4-2 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।